Hello and namaste everyone. Hope you guys are fine. It's your boy Mandil Rides behind the camera. It's Sunday today अनि आज हामी चाहिँ राइड जान लागिरहेको छौँ। अब को को हुन्छ थाहा छैन, म पारामाटा जान्छु अनि त्यहाँ भेट्छु अनि को को हुन्छ I don't know. म चाहिँ यहाँ निस्केँ, geared up, everything geared up. It's 8:54 AM in the morning अनि हामी कहाँ जानला भनेर भन्दाखेरि Old Pacific Highway, Pie in the Sky, maybe you guys know it. एउटा सानो क्याफे छ अनि त्यहाँ यसो ट्रायल छ माथि तल गर्ने ठाउँ, त्यहीँ जान्छौँ हामी एभ्री सन्डे। अब अरू केटाहरू अरू अरू ठाउँ पनि गइरहेको हुन्छ, बट अलि चलाउन मिल्ने ठाउँ त्यही छ अनि हामी त्यही ठाउँमा जान्छौँ, अरू ठाउँमा त्यति गएको छैनौँ। तर will try to do other vlogs as well अरू सन्डेमा, तर नर्मल्ली हामी पाइ इन the sky नै जान्छौँ एभ्री सन्डे। म हल्का बटार्दिनँ यो ठाउँमा किनकि भर्खर निस्केको छ, टायर पनि चिसै छ, बटार्नुहुन्न। एज युजल जहिले मेरो फर्स्ट भ्लगमा नि यही बाटो देखा होला अनि अहिले पनि यही बाटो हो, किनकि यो बाटो अलि जाम हुँदैन, बाहिरको बाटो एकदम जाम हुन्छ कि यतिखेर। आज त जाम नहुनुपर्ने, तर आज पनि जाम होला यार सायद। यार यही बाटोमा यार मैले अस्ति कप्स भेटेको, मा सातो जान्छ यो बाटोमा, कप्स हिँडिरहेको हुन्छ के, त्यही भएर रात सातो जान्छ यार। अलि यो सिधा बाटो छ, खाली बाटो छ, बटार्नु हुने तर डर लाग्छ, के गर्नु, फाइन साइन खाइन्छ, त्यही भएर। आनन्दले 90को त लिमिटै हो यो रोड, त्यही भएर केही फरक परेन। 90 अन्डर 90मा अलमोस्ट 92 93मा नि केही फरक पर्दैन, हानिदिन्छ के। हो यहाँ छ कि क्यामेरा, यहाँनिर चाहिँ हानिदिन्छ क्या, 93 94 भए पनि हान्छ, त्यही भएर अन्डर the limit 90मै हिँड्नुपर्छ। नथिङ मच गाइज, यही हो बाटो साटो देखाइरह हो। अब यो बाटो साटो यो देखिने रह बाटो हो, म जहिले यही बाटो हिँड्छु। त्यही हो, हामी सबैजना भेटेपछि म ब्याक अगेन आउँछु, हेरौँ को को हुन्छ या हामी दुईजना मात्र हुन्छौँ कि। I will see you guys when I reach there है त। वाइट गाइज, अब हामी निस्किन लाग्छौँ। स्वरूप दाई पार्किङमा हुनुहुन्छ, स्वरूप दाई पार्किङबाट आउनुहुन्छ, म यहाँ छु, दाई यता मलाई आएर भेट्नुहुन्छ। पहिला हामी गेट अप सेटअप हौँ, फङ्सन राखौँ, गेट अप हौँ है। फिट चेक गरौँ न, थिएन fit check, fit check, fit check. यस्तो छ फिट चेक चाहिँ। वाइट गाइज, अब हामी चाहिँ निस्किन लाग्छौँ। स्वरूप दाई यहीँ हुनुहुन्छ के? स्वरूप दाई ल निस्क्यौँ। दाई सिधै जाने हो नि त? त्यो छ नि हामी अस्ति त्यो 7-Eleven रोक्छ नि, त्यसको यतापट्टि अर्को एउटा पेट्रोल पम्प छ नि, हो त्यहाँ चाहिँ रिफ्लेक्टर पाउँछ। जाडो छ यार तर आज, त्यही भएर मैले सुटमाथि एउटा हुडी पनि लगाएर आएको हो क्या। दाइले नि भित्रबाट हुडी लाउनु भएको छ। मेरो चाहिँ सुट अलि टाइटै टाइट टाइटै छ अनि भित्रबाट चाहिँ हल्का लाउन मिल्दैन, अनि त्यही भएर बाहिरबाट लगाइरहेको हो। गर्मी महिनामा सुट लाउँदाखेरि पाक्छ, अब जाडो महिनामा सुट लाउँदा चिसो हुन्छ। गाह्रो छ हौ, गाह्रो छ हामीलाई। हामी सिधै जान्छौँ, कहीँ रोक्दैन, सिधै जान्छौँ।
अनि उतै ओल्ड ब्याग पुग्नुभन्दा यता हल्का हामी पेट्रोल पम्पमा रोक्ने गरेका छौँ। त्यही पेट्रोल पम्पमा हामी फ्युल स्युल हाल्छौँ। फ्युल हाल्नु पऱ्यो भने नि 159 देखाएको छ, फ्युल हालेर जाउँ, त्यहाँ चलाउनु पर्छ। अनि पछि त्यहाँ एउटा रिफ्लेक्टर पनि किनौँला। अस्ति नै चाहिँ पाएको थियो रिफ्लेक्टर, अब आज पाउँछ कि पाउँदैन, let's see. त्यहीँ गएर बाटै बाटो मात्र हो अब होइन, बेकारको भ्लग लामो मात्र हुन्छ। I see you guys when I reach the petrol pump, त्यहाँ माथिको। अनि त्यहाँ पेट्रोल पम्प माथि नै गएर भेटौँला। अनि त्यो पेट्रोल पम्पदेखि चाहिँ म माथि खिच्छु, त्यहाँ गएर बाइकहरू पनि देखाउनु पर्छ, यताउता गर्दाखेरि भ्लग लामो पनि हुन्छ। त्यही हो, एज you guys C, अब दाइ र म मात्र हो, निस्किसक्यौँ। आयुष दाइ र हामी गएर त्यहीँ भेट्छौँ। अहिलेको लागि चाहिँ अब उतै पेट्रोल पम्पमा गएर भेटौँ है। हावा चाहिँ घटाउनुपर्छ। यो मा BMW देख्ने बित्तिकै सातो जान्छ यार। मा सातो गयो यार कप्स। ल है, हामी अब यहाँ फ्युल स्युल हाल्छौँ, रिफ्लेक्टर हेर्छौँ, यहीँ पाउँछ भने मैले रिफ्लेक्टर चाहिँ, रिफ्लेक्टरहरू हेर्छौँ, पायो भने पायो, पाएन भने त अब त्यही हो है त। तर कतिको तेल जान्छ हेरौँ न होइन। 5 लिटर मात्र गयो यार, 10 टकाको तेल त थिएन जस्तो लागेको थियो। अब सब हालेर सबै गरेर अब हामी निस्किन लागेको छौँ। He's being geared up, म गियर्ड अप भइसकेँ सबै, I'm all good. अब हामी यहाँबाट निस्किन्छौँ। अनि आयुष दाइले MT-07 लिने भन्नुभएको थियो, दाइ जानुभएको थियो, तर बाइक अलि राम्रो रहन्छ, हल्का रस्टी रहेछ, अनि दाइले लिनु भएन। दाइले सर्टेन टाइम यो अब विन्टर सिजनको लागि मात्र लिनु लाग्नु भएको थियो, त्यो डेली राइडको लागि। अनि हल्का वर्थ it रहन्छ, पछि बेच्ने नै हो, पछि आफैलाई लस हुन्छ भनेर दाइले लिनु भएन त। दाइ गाडीमा आउँदै हुनुहुन्छ अरे, दाइ स्टिल हाफ एन आवर बाँकी छ, दाइलाई हामी त्यहीँ गएर भेटौँला। दाइ गियर्ड अप हुँदै हुनुहुन्छ, बिस्तारै जानुपर्छ होला। त्यो अघिको कप्सहरू त्यो अहिले आरबिटी चेकिङ बसिरहेको छ। आरबिटी चेकिङ भन्नाले चाहिँ ऱ्यान्डम बेड रेस्ट, अनि त्यो ऱ्यान्डम बेड रेस्ट सकिएर उनीहरू माथि आउँछ होला, त्यही भएर हामी बिस्तारै जानुपर्छ। न्युट्रलमा गइदिएर यार त ऱ्यान्डम बेड रेस्ट सकिसकेपछि तिनीहरू माथि आउँछ होला। सो स्लो एन्ड स्टेडी हिँड्नुपर्छ त्यहाँ चाहिँ। We don't want any problem on our ride. त्यही भएर निस्किसक्यौँ यहाँबाट। अब जस 10, 15, 20 मिनट हो। यही हो पाइ इन the sky चाहिँ, हामी आउने त्यहीँ नै हो। बाइकहरू टन्नै छ जस्तो छ आज। एकछिनमा म तपाईँहरूलाई बाइक पनि देखाउँछु।
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I make mistakes, but mistakes make you strong.
One day, maybe me. If I want it, then I get it. Head down, don't regret it. Push myself to the limit. If I play it, then I win it.
ल, हामी खाजासाजा खाएर यहाँ ओल्ड प्याकमा बसिरहेको छ, पाइ इन the sky. स्वरूप दाई गेट अप हुँदै हुनुहुन्छ। हाम्रो आयुष दाई आइपुग्नु भयो। आयुष दाईले पनि भर्खर एउटा ल्याप हानेर आउनु भएको। अभिषेक दाई यहाँ फोन सोन चलाइराख्नु भएको छ। के छ दाई? अभिषेक दाई के छ? ल, हामी एक दुई ल्याप हानेर आउँछौँ है दाई। खाजासाजा खाएर हामी निस्क्यौँ। अब यहाँनिर बाइकहरू छ, त्यही हो। अब बाटो चाहिँ यहाँ यस्तो छ, यहाँबाट बसेर फोटोग्राफरहरूले खिच्नु त खिचिरहेको हुन्छ, तर त्यति फोटोग्राफर छैन अहिले। सबजना फोटोग्राफरहरू हटाइदिइसक्यो, फाइन साइन हान्न थाल्यो भनेर। अब बाइकहरू पनि आज त्यति छैन। केटिएम 1290 दामी छ यार, यो पनि दामी बाइक छ यो। BMW R 1300 रे। यिनीहरू टुरिङ बाइकहरू दामी छ। यो पुरानो डुकाटीको यामाहा डुकाटी 675, यो पनि पुरानो हो, दामी छ यार। तर एरोको एक्जस्ट हल्ला रहेछ। यहाँ सबै त्रिपल आर छ, एउटा दुईवटा तिनवटा त्रिपल आर छ। Nothing much. बाइकहरू आएको थियो तर सबैजना गइसक्यो जस्तो छ। अघि नै मैले टन्नै बाइकहरू देखाएको थिएँ। ऊ त्यो गाडी आइरहेको छ, त्यो गाडी देखाउँछु है तपाईँहरूलाई म। दामी गाडी लाग्यो यार। ऊ क्रेजी छ यार, राम्रो गाडी आएछ। त्यही के मान्छेहरू छैन आज, सबैजना आएर पनि निस्किसक्यो होला। अहिले अलमोस्ट 12:30 बजिसक्यो। ल, अब हामी निस्किन्छौँ यहाँबाट। अलिअलि दाइले बाइकहरू देखाउनु भएको छ, बाइकहरू हेऱ्यो। ट्रिपल आर यो नयाँवाला 2025को। अब यो म डाउन हिल जाँदा मात्र बोल्छु होला, अपहिल आउँदा चाहिँ त्यति बोल्दिनँ होला, because I need to concentrate on the road. अलि रोडहरू यहाँको त्यस्तै छ, त्यही भएर एकदम सार्प कर्नर्सहरू छ, त्यही भएर म डाउन हिल जाँदा चाहिँ बोल्छु, अप हिल आउँदाखेरि चाहिँ अलि कन्सन्ट्रेट भएर त्यति बोल्दिनँ होला।
I want the crown, I'm a king. Hear me loud when I'm leaving. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the ninth inning. Ain't no point in resisting. Living life like a dream, live and die, that's the meaning. Every night, got a team, I've been tied to the scene. I'm on stage, here I'm screaming. Okay, it's a dream, and I pray as a team. One day, maybe me. If I want it, then I get it. Head down, don't regret it. Push
राइट गाइज, अब हामी चाहिँ यहाँबाट निस्किसक्यो ओल्ड प्याकबाट। त्यो त्यति धेरै बाइक गाडी थिएन, त्यो भएर मैले अलिअलि बाइक गाडीको देखाएको छु, सिनेमेटिकहरू खिचाएको छु यो राइडमा। त्यही बाटोको हो, अनि त्यहाँ हल्का फुल्का बसेको खिचाएको छौँ। That's it, nothing much in this vlog. अब हामी जान्छौँ, त्यही हो अघिकै बाटो, same as before.
That's it for today, guys. This is my voice over है, किनकि मेरो गोप्रोको ब्याट्री सकिएको थियो, त्यही भएर मैले अहिले घर आएर भोइस ओभर गर्नु परेको हो। You can check the vlog on Soheb Dai channel as well, Rev Moto. He have also done the vlog. Maybe he will upload soon. That's it, nothing much. If you like the vlog, do like, subscribe and comment down below. Mandir Bike signing off. Thank you. See ya.